सम्पूर्ण साथीहरुमा नमस्कार। आज म लोकसेवाको परीक्षाको दृष्टिले महत्त्वपूर्ण हुने समसामयिक जानकारीहरू लिएर आएको छु। खास गरी नायब सुब्बाको प्रथम पत्र लक्षित गरेर समसामयिक जानकारी लिएर आएको छु। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथीहरूमाझ पुर्याउन नभुल्नुहोला। समसामयिक जानकारी रहेको छ। युएनओले 2019लाई कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ? यसको उत्तर रहेको छ international year of indigenous languages भन्ने हो। युएनओले 2019लाई हरेक वर्ष जसो एउटा अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने गरेको छ। 2019को लागि international year of indigenous language रहेको छ। त्यस्तै गरी अर्को प्रश्न, कोप 24 कहाँ भयो? कोप 24 चाहिँ पोल्यान्डको कोटोबिसमा 2018 डिसेम्बर 2 देखि 14 सम्म सम्पन्न भयो। यो कन्फरेन्स अफ the parties भनेर पनि चिनिन्छ कोपलाई। कोपको आयोजना युनिसेफले गरेको थियो। यसको अध्यक्षता माइकल कुटेकले गरेका थिए। आगामी सम्मेलन 2019मा चिलीमा हुनेछ। त्यस्तै गरी 2019 जनवरी 1 देखि 2020 डिसेम्बर 31 सम्म युएनओको सुरक्षा परिषदका अस्थायी सदस्यहरू तोकिएको छ। अस्थायी सदस्यहरू गणतन्त्र डोमिनिका, बेल्जियम, जर्मन, इन्डोनेसिया र दक्षिण अफ्रिका रहेका छन्। त्यस्तै गरी 2018 जनवरी 1 देखि 2019 डिसेम्बर 31 सम्मका लागि एक वर्षका लागि युएनओको सुरक्षा परिषदका अस्थायी सदस्य रहेका छन् पेरु, गुएना, कुवेत, पोल्यान्ड र आइभरी कोस्ट। हाल संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी प्रतिनिधि अमृत राई हुनुहुन्छ। उहाँ 14औं स्थायी प्रतिनिधि हो। 2075 पुस 23 गते उहाँ संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी प्रतिनिधि चयन हुनुभएको 2019 जनवरी 7मा। त्यस्तै गरी एसियन कोअपरेसन डायलगका बारेमा छ जानकारी। के हो ACD? ACD Asian cooperation dialogue हो। यसको स्थापना 18 जुन 2002मा भएको थियो। यसको सचिवालय कुवेतमा रहेको छ। नेपाल एसिडीको 34औं सदस्य हो। 10 मार्च 2016मा सदस्यता लिएको थियो। सहभागी चाहिँ 15औं एसिडीबाट 15-17 जनवरी 2017मा अबुधाबीमा नेपाल सहभागी भएको। खास गरी एसिडीले एसिया क्षेत्रको विकासका लागि अविकसित र अल्पविकसित मुलुकको विकासमा जोड दिएको छ। त्यस्तै गरी नेपालमा पानी जहाज कार्यालय स्थापना गरिएको छ 2075 फागुन 2 गते। त्यस्तै गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात भएको छ 2075 फागुन 1 गते र जनताको जलविद्युत आयोजना कार्यक्रम पनि 2075 फागुन 2 गते सञ्चालन गरिएको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण समसामयिक जानकारी रहेको छ। नेपाल सरकारले 100वटा पर्यटकीय गन्तव्य स्थलको सूची सार्वजनिक गरेको छ 2075 कार्तिक 15 गते। नेपाल र जापानबीच हवाई सम्झौता भएको छ 2019 जनवरी 9मा हवाई सम्झौता भएको। त्यस्तै गरी अर्को महत्त्वपूर्ण समसामयिक जानकारी रहेको छ। बङ्गलादेशको सरकारले जुन निजामती सेवामा आरक्षण दिँदै आएको थियो त्यो निजामती सेवामा दिँदै गरेको आरक्षण सेवालाई खारेज गरेको छ। यो एकदम महत्त्वपूर्ण हुन सक्छ। 2019 जनवरी 23मा चाहिँ निजामती सेवामा बङ्गलादेश सरकारले आरक्षण खारेज गरेको छ। त्यस्तै गरी महत्त्वपूर्ण बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ 2075 माघ 11 गते पारित भएको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण जानकारी रहेको छ। 2075 माघ 6मा संवैधानिक आयोगका अध्यक्षहरू सिफारिस गरिएको छ। राष्ट्रिय समावेशी आयोगका अध्यक्षको रूपमा शान्तराज सुवेदीलाई सिफारिस गरिएको छ। मुस्लिम आयोगमा समीम अन्सारी। त्यस्तै गरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा बालानन्द पौडेल, मधेसी आयोगमा डाक्टर विजय कुमार दत्त र थारू आयोगमा विष्णुप्रसाद चौधरीलाई सिफारिस गरेको छ संवैधानिक परिषदले।
संवैधानिक आयोगका अध्यक्षहरूलाई। प्रदेश नम्बर 1 को पर्यटकीय नगरीका रूपमा, पहिलो पर्यटकीय नगरीका रूपमा सूर्योदय नगरपालिका इलामलाई पहिलो पर्यटकीय नगरीका रूपमा लिएको छ। त्यस्तै गरी वर्ल्ड इकोनोमिक फोरमको 49औं वार्षिक बैठक 2019 जनवरी 22 देखि 25 सम्म डामोस स्विजरल्यान्डमा भएको थियो। बालोन डियोर अवार्ड प्रथम पटक महिलालाई प्रदान गरिएको छ। एडा हेडरबर्ग नर्वेले प्राप्त गरेकी छिन् बालोन डियोर अवार्ड। पुरुषलाई पहिलादेखि नै प्रदान गरिन्थ्यो, अहिले प्रथम पटक महिलालाई प्रदान गरिएको हो। वित्तीय जानकारी रहेको छ, महत्त्वपूर्ण वित्तीय जानकारी। सरकारको नीति तथा कार्यक्रम 2075 जेठ 6 गते ल्यायो सरकारले नीति तथा कार्यक्रम। बजेट संविधानमै उल्लेख गरेको छ, 75 जेठ 15 गते ल्याएको। त्यस्तै गरी मौद्रिक नीति जारी 2075 असार 27 गते मौद्रिक नीति जारी गर्यो। वार्षिक आर्थिक वृद्धि दर 7.9 अथवा करिब 8% हुने भनेर निर्धारण गरेको छ। आर्थिक वर्ष 74-75 मा 5.9% रहेको थियो। यो उद्देश्य रहेको छ समृद्ध नेपाल सुखी नेपाली भन्ने उद्देश्य रहेको छ। मुद्रास्फीति दर 4.5% रहेको छ। आर्थिक वर्ष 74-75 मा मुद्रास्फीति दर 4.5 रहेको छ। विभिन्न सूचकमा नेपालको स्थान रहेको छ, एकदम महत्त्वपूर्ण छ। ह्युमन क्यापिटल इन्डेक्समा 104औं स्थानमा रहेको छ नेपाल। एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्समा 149 स्थानमा रहेको छ। भ्रष्टाचार सूचकमा 124औं स्थानमा रहेको छ। समावेशी सूचकमा 22औं स्थानमा रहेको छ। खुसी सूचक अथवा ह्याप्पी इन्डेक्समा 101औं स्थानमा रहेको छ। शक्तिशाली पासवर्डमा पनि 101औं स्थानमा रहेको छ। सूचनाको हक सम्बन्धीमा 22औं स्थानमा रहेको छ। राजनीतिमा महिला सहभागितामा नेपाल 48औं स्थानमा रहेको छ। अहिले महत्त्वपूर्ण रहेको छ बाघ, नेपालमा कतिवटा बाघ रहेका छन् भनेर। नेपालले बाघलाई दोब्बर गर्ने सङ्ख्या पहिला 198वटा थिए, हाल 235वटा बाघ रहेका छन् नेपालमा पछिल्लो तथ्याङ्क अनुसार। चितवन राष्ट्रिय निकुञ्जमा 93वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 87वटा, बाँके राष्ट्रिय निकुञ्जमा 21वटा, पर्सा राष्ट्रिय निकुञ्जमा 18वटा, शुक्लाफान्टा राष्ट्रिय निकुञ्जमा 16वटा रहेका छन्। किम्फ अवार्ड 2018 प्रदान गरिएको छ। अ थाउजन्ड गर्ल लाइक मीलाई प्रदान गरिएको किम्फ अवार्ड। राष्ट्रिय जलवायु सम्मेलन सम्पन्न भएको छ सिन्धुपाल्चोकको गुफा डाँडामा 2075 पुस 16 देखि 18मा सम्पन्न भएको हो। भानु पुरस्कार 2075 प्रदान गरिएको छ धुर्मु सुन्तली फाउन्डेसनलाई। अनि ब्याङ्क अफ the year 2018 NMB bank भएको छ। कुन खेल कहाँ हुँदैछ धेरै महत्त्वपूर्ण जानकारी रहेको छ। 16औं ग्रीष्मकालीन पारा ओलम्पिक खेल 2020मा जापानमा हुँदैछ। 13औं एकदिवसीय क्रिकेट 2023मा भारतमा हुँदैछ। 13औं साफ च्याम्पियनसिप 2020मा पाकिस्तानमा हुँदैछ। 19औं एसियाली खेलकुद 2022 चीनमा हुँदैछ। फिफा महिला कप 2019 फ्रान्समा भइसक्यो, यो विभिन्न इक्जाममा सोधिसकेको छ। 32औं ग्रीष्मकालीन ओलम्पिक 2020 जापानमा हुँदैछ र 6औं T20 विश्वकप महिला क्रिकेट 2020मा अस्ट्रेलियामा हुँदैछ। केही चर्चित पुस्तकहरूका बारेमा जानकारी रहेको छ। पछिल्लो समयमा चर्चा कमाएका पुस्तकहरू इन्द्रजाल नारायण ढकालले लेख्नुभएको, दुवाको सिधा उडान जय छाङसाले लेख्नुभएको छ। त्यस्तै प्रतिनायक हरि अधिकारीले लेख्नुभएको the hornet's nest Jimmy Carter, नेपालमा कार्टर सेन्टर पनि सञ्चालन गर्नुभएको थियो जिम्मी कार्टरले। त्यस्तै गरी रक्तबीज कृष्ण अविरलले लेख्नुभएको, इन फ्री स्टेट BS नायपालले लेख्नुभएको, कोरियाना कफी गफ नारायण वाग्ले लेख्नुभएको, यो इम्पोर्टेन्ट रहेको छ। कोरियाना कफी गफ भन्ने नारायण वाग्ले, लास्ट अर्डर ग्राम स्विफ्टले लेख्नुभएको हो। थप यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै मैले थप नयाँ केही समसामयिक जानकारीहरू राख्दै जानेछु र परीक्षाको दृष्टिले महत्त्वपूर्ण हुने अरू जानकारी पनि थप प्रस्तुत गर्दै जानेछु। हामीसँगै रहनुहोला। धन्यवाद।